Best video editing apps InShot र यो इनसर्ट चाहिँ युट्युबसँग सम्बन्धित एप्स हो। थर्ड पार्टी एप्लिकेसन धेरैवटा छन्, तर युट्युबसँग रिलेटिभ, युट्युबसँग समन्वय भएको एप्स चाहिँ इनसर्ट पनि एक हो। र यस्तै युट्युबसँग सम्बन्धित एप्सहरू काइनमास्टर, पावर डाइरेक्टर र इनसर्ट पनि युट्युबसँग रिलेटिभ सम्बन्धित एप्स हो। र युट्युबसँग सम्बन्धित एप्स भिडियो एडिटिङ इन्सर्टबाट हामीहरू कसरी भिडियो एडिटिङ गर्छौँ, अब लाग्छौँ मोबाइलको स्क्रिनतर्फ। ओके, यहाँहरूलाई मैले मोबाइल स्क्रिन सेयर गरेको छु। अब म इनसर्ट एप ओपन गर्छु। ल हेर्नुहोस्, मैले अलरेडी भिडियो यहाँनिर एड गरेको छु र यो भिडियो म यो प्ले गर्छु। अब हामीले एउटा भिडियो एड गरिसकेका छौँ र यसमा हामीले दोस्रो लेयर भिडियो एड गर्दाखेरिमा हामीहरू यहाँनिर पिआइपी भन्ने अप्सन छ, यो पिआइपी भन्ने अप्सनमा हामी जान्छौँ। ओके, ल हेर्नु होला, यो पिआइपी छ, हामी पिआइपीमा टच गर्छौँ। पिआइपीमा टच गरेर हामी फोटो अथवा भिडियोहरू चुज गर्न सक्छौँ। यहाँनिर फोटो, भिडियो र अल भन्ने छ। हामी फोटो पनि चुज गर्न सक्छौँ र भिडियो पनि चुज गर्न सक्छौँ। जस्तै म एउटा भिडियो चुज गर्छु। ओके, मैले यो भिडियो चुज गरेँ र यहाँनिर एड गरेँ। ल हेर्नुहोस्, यो भिडियो आइसकेको छ। अब यो भिडियो यति सानो छ, यताबाट हामी ड्र्याग एन्ड ड्रप पनि गर्न सक्छौँ यसरी यहाँबाट। र यहाँनिर हामी जुन एउटा अप्सन छ, यो अप्सनमा हामी ट्याग गर्दाखेरिमा यो फुल भएर जान्छ। ओके, यो भइसकेको छ। अब हामी यसलाई क्रप गर्न पनि सक्छौँ। यहाँ क्रपमा टच गरेर हामीहरू यसलाई यसरी क्रप गरेर सानो बनाउन पनि सक्छौँ। ल हेर्नुहोस् यसरी। अब ल हेर्नुहोस्, यो भइसकेको छ। अब हामी यसलाई मार्क्स हालेर एउटा सानो गोलो बनाउन पनि सक्छौँ। यसरी हामी दुईटा हातको फिङ्गरले यस्तो बनाउँछौँ र यहाँनिर हामी मार्क्स छ, यो मार्क्समा टच गर्छौँ। मार्क्समा टच गरेर यहाँ धेरै किसिमको अप्सनहरू छ, हामीलाई कुन चाहिँ मन लाग्छ त्यही हामी बनाउन सक्छौँ। यहाँ म गोलोमा टच गर्छु र ल हेर्नुहोस्, यहाँ गोलो पनि भइसकेको छ मार्क्स। अब ओके, यहाँनिर हामी डन गर्छौँ र यसलाई हामी जहाँ पनि राख्न सक्छौँ। यस्तो गरेर स्क्रिन रेकर्ड गर्दाखेरिमा हामी यहाँ पनि राख्न सक्छौँ। ओके, ल हेर्नुहोस्, यो तरिकाले हामी बनाउन सक्छौँ। र हामी जस्तै यसलाई हामीले छोडिदिउँ, यसलाई हामीले आउट गरौँ र आफ्नो हामीले ब्लग भिडियो बनाउँदैछौँ भनेदेखि हामीहरू आफ्नो भिडियोको माथि लोगो राख्नु छ हैन, त्यसको लागि हामी यो फोटोमा जान्छौँ र आफ्नो लोगोहरू हामी राख्न सक्छौँ। ओके, जस्तै मैले यो राख्थेँ, लु हेर्नुहोस्, यसलाई टच गरेँ र यो चाहिँ हामी यहाँ माथि भिडियोको टपमा दुईवटा फिङ्गरले हामी सानो ठुलो बनाउन सक्छौँ र यहाँनिर कहाँनिर राख्नु छ हामी त्यहाँनिर टक्क राख्न सक्छौँ। ल हेर्नुहोस्, यो भइसकेको छ। अब हामी यो लोगोमा एनिमेसन हाल्नु छ भने यहाँ टक्क एनिमेसनमा टच गर्छौँ र एनिमेसनमा टच गरेर हामी पुरै हल्लिने बनाउँछौँ भने त्यही कम्बोमा टच गर्छौँ। यहाँ 1 2 3 4 वटा अप्सन छ, इन आउट, कम्बो र लुप पनि, र कम्बोमा टच गर्छौँ। कम्बोमा टच गरेर हामी यसरी हल्लिने पनि बनाउन सक्छौँ, आफ्नो लोगोलाई डान्सिङ गरेको बनाउन सक्छौँ। र यहाँनिर हामी फेरि पनि लुपमा टच गर्छौँ। लुपमा टच गरेर यस्तो किसिमको नाचिरहेको, घुमिरहेको होइन, यसरी हल्लिरहेको र यस्तो किसिमको आफ्नो भिडियोमा लोगोहरू राख्न सक्छौँ हामी इन्सर्टको माध्यमबाट। ल यो ओके, यो भइसकेको छ। र अब हामी जस्तै एउटा यो भिडियो छ, यो भिडियोमा हामीले केही बोल्नु छ, यो भिडियो हामीले केही बोल्नु छ भनेदेखि हामी यहाँनिर भिडियो ल्याउँछौँ र यसलाई हामी लामो पनि बनाउँछौँ, जति छ भिडियो त्यति लम्बाउन सक्छौँ, यसरी ड्युरेसन बढाउन सक्छौँ, भिडियोको अनुसार जति भिडियो लामो छ त्यति नै बनाउन सक्छौँ बराबर गरेर। ओके, अब जुन हाम्रो यो भिडियो छ, यो भिडियोमा के भनिरहेको छ र के छ त भन्दाखेरिमा अब यसको बारेमा हामीले बोल्नु छ, यसरी बोलिरहेको छौँ र यहाँनिर राख्नु छ भनेदेखि हामीहरू फेरि पनि यहाँनिर पिआइपीमा जान्छौँ। टक्क यहाँ पिआइपीमा जान्छौँ। पिआइपीमा गएर हामीले बोलिरहेको भिडियोहरू, यसको बारेमा बताइरहेको भिडियोहरू लिएर आउँछौँ। जुन चराले खाइरहेको छ होइन, चरा चिरिङ्गी छ, यति के के छ होइन, त्यसको बारेमा भिडियो ल्याउनुको लागि हामी यहाँ भिडियोमा टच गर्छौँ। भिडियोमा टच गरेर यहाँनिर एउटा जुन हामीले रेकर्ड गरेको भिडियो छ, सो रेकर्ड गरेको भिडियो हामी ल्याउन सक्छौँ। जस्तै एउटा यो चराको बारेमा बताइरहेको छ, जसकारण हामी यो लिएर आउँछौँ, टक्कै यो लिएर आउँछौँ। ल हेर्नुहोस्, अब यो यहाँनिर राखौँ र यो चराको बारेमा बताउँदैछ भनेदेखि यहाँनिर यति सानो राखौँ। त्यसपछि हामीहरू यसलाई रिमुभ ब्याकग्राउन्ड गरेर टक्क यहाँ राख्न सक्छौँ र यो परेवाको बारेमा केही डिस्क्रिप्सनहरू दिइरहेछ र केही चाहिँ बताइरहेको छ, जसकारण हामी यहाँनिर जान्छौँ। यहाँनिर गएर हामी कटआउटमा जान्छौँ। कटआउटमा गएर यहाँनिर टक्क कटआउटमा टच गरेपछि यो चाहिँ मजाले ब्याकग्राउन्ड रिमुभ हुन्छ र यहाँनिर आफूले यो चराचिरिङ्गी चरिरहेको बारेमा वर्णन गरिरहेको भिडियो हामी यसरी बनाउन सक्छौँ। ओके, भइसकेको छ, यहाँ कम्प्लिट भयो। अब हामी यहाँनिर डन गर्छौँ र हाम्रो भिडियो प्ले गरेर हेर्छौँ। यसरी चाहिँ हामी आफ्नो भिडियोको बारेमा केही बताउनुको पऱ्यो भनेदेखि यसरी हामी यहाँनिर राख्छौँ र ब्याकग्राउन्ड रिमुभ गरेर यसको बारेमा बताउँछौँ।
Person disappears maybe.
ल हेर्नुहोस्, भइसकेको छ। अब हामी यसमा केही टेक्स्टहरू लेख्नु छ भनेदेखि हामीहरू यहाँ डन गर्छौँ र यहाँनिर धेरैवटा अप्सन छ। सो अप्सनहरूमध्ये यहाँनिर टेक्स्ट भन्ने छ, यो टेक्स्टमा जान्छौँ। टेक्स्टमा गएर हामीहरू यहाँनिर फेरि टेक्स्टमा टच गर्छौँ र हामी आफ्नो के को बारेमा छ त्यो बारेमा लेख्छौँ। जस्तै हामी नेपालीमा बनाउँछौँ र यहाँनिर my first blog, मेरो पहिलो भिडियो भनेर लेख्छौँ। हेर्नुहोस्, मेरो पहिलो भिडियो स्पेस दिएर पहिलो, हेर्नुहोस् आइसकेको छ भिडियो। अनि हामी यहाँनिर चाहिँ अङ्ग्रेजीमा लेख्छौँ VIDEO video. यसरी चाहिँ यो तरिकाले हामी यहाँनिर लगाएर राख्छौँ र यसमा हामीहरू एनिमेसन दिन सक्छौँ। जस्तै अब हामी यहाँनिर एनिमेसन जान्छौँ र एनिमेसनमा हामी कुन खालको एनिमेसन दिन सक्छौँ सो एनिमेसनहरूलाई हामी मजाले दिन सक्छौँ। जस्तै हेर्नुहोस्, यहाँ फुल बनाउँछौँ ड्युरेसन र हामी टच गर्छौँ। हेर्नुहोस्, भइसकेको छ। अब यहाँ मेरो पहिलो भिडियो यसरी टक्क यसलाई पनि हामी ड्युरेसन बढाउन सक्छौँ यो तरिकाले। ल हेर्नुहोस्, यसरी हामीहरू आफ्नो भिडियोहरू इन्सर्ट एपबाट एकदम राम्रो प्रोफेसनल एडभान्स भिडियो एडिटिङ गर्न सक्छौँ।
Person.
ओके, बाई बाई। कस्तो लाग्यो भिडियो? राम्रो लागेमा लाइक अनि सब्सक्राइब गरेर जानुहोला।